नमस्ते, म अमृत खड्का, नेसनल प्याप्सन काठमाडौँ जिल्ला समिति अध्यक्ष। अहिले भर्खरै मात्रै नेपाल सरकारले शिक्षा र स्वास्थ्य यो दुईटा विधामा विशेष गरी अभिभावकको र समग्र नेपाली जनताको ढाड सेक्ने गरी करहरू थोपरिएको छ। यो विषयमा नेसनल प्याप्सनको विशेष ध्यानाकर्षण भएको छ। यसप्रति हामीले नेपाल सरकारलाई आग्रह गरिरहेका छौँ। प्राइभेट विद्यालयमा अध्ययन गर्ने कोही पनि बालबालिकाले निजी लगानीमा सञ्चालित विद्यालयमा पढे बापत अभिभावकले थप शुल्क राज्यले बुझाउनु पर्ने जुन खालको विभेदकारी अवस्थाको सिर्जना भएको छ, यो अत्यन्तै हाम्रो सङ्गठनको हिसाबले र अभिभावकको हिसाबले पनि यो घोर आपत्तिजनक विषय छ। यसै गरी स्वास्थ्य क्षेत्रमा पनि नागरिकले आफ्नो स्वास्थ्य उपचार चाहिँ प्राइभेट हस्पिटलमा गराउँदाखेरि त्यहाँ तिर्नुपर्ने शुल्कको थप फेरि 3% शुल्क स्वास्थ्य करको रूपमा तिर्नुपर्ने अवस्था जुन सिर्जना भएको छ, यो पनि जनताको स्वास्थ्यप्रति खेलवाड गर्ने र जनतालाई जबरजस्त सरकारी विद्यालयमा अथवा सरकारी हस्पिटलमा लालायत गराएर आफ्नो चोइस अफ फ्रिडम स्वतन्त्रपूर्वक बालबालिकाहरूले निजी विद्यालयमा पढ्न पाउने अधिकारको हनन गर्ने र स्वतन्त्रपूर्वक जनताले आफ्नो शुल्क तिरेर म स्वास्थ्य उपचार गराउँछु भन्ने कुरालाई वञ्चित गर्ने एउटा क्रूर मनसायका साथ जुन खालको स्वास्थ्य र शिक्षामा समता शिक्षाकर नामको 3% शुल्क बढाइएको छ, थपिएको छ, त्यो जनताको टाउकोमा यो हम्मर बजाउने काम भएको छ। सरासरी अभिभावकको हिसाबले एउटा समान रूपमा नेपाली नागरिकको हैसियतले नागरिकप्रति, जनताप्रति सचेत गरिब दुखी निमुखा नागरिकप्रति यो अन्याय र अत्याचार थोपरेको छ। यसप्रति हामी सबै सङ्गठनको हिसाबले निजी विद्यालयको तर्फबाट पनि हामी यसको घोर भर्त्सना गर्छौँ र म विशेष गरी अर्थमन्त्रीज्यू लगायत नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री र समग्र यससँग समग्र स्टेक होल्डरको रूपमा काम गर्नुभएका अभिभावकहरू, शिक्षालयका शिक्षाकर्मी मित्रहरू र आम नागरिकलाई यो विषयप्रति सबैले आफ्नो आवाज बुलन्द गर्न र यो खालको करलाई चाहिँ हटाउनको निमित्त जनतालाई थोपरेको, लादिएको, जबरजस्ती लगाएको जुन खालको एउटा अन्यायपूर्ण निर्णय यो कर मार्फत आएको छ, यसलाई सुधार गर्नको निम्ति म नेपाल सरकारलाई विशेष आग्रह गर्छु। यदि यो सुधारिएन भने अबको दिनमा यो देशमा शिक्षा क्षेत्रमा काम गर्ने, गराउने, निजी विद्यालयमा पढ्ने, पढाउने, स्वास्थ्यको रूपमा चाहिँ उपचार गराउने खालको जुन खालको लगानी अथवा पैसा देशमा अहिलेसम्म यहाँ सङ्कलन गरिएको छ अथवा यो राज्यले आम्दानी गरेको छ, त्यो कुरा चाहिँ बिस्तारै विदेशतर्फ पलायन हुने खतरा अथवा त्यो खालको बढ्दो सम्भावना देखिएको हुनाले यो कर कुनै पनि अवस्थामा, कुनै पनि हालतमा, if any cost Nepal सरकारले यसलाई हटाउनुपर्छ। यसका निम्ति हामी समग्र रूपमा सबै तहबाट आवाज उठाउनुपर्छ भन्ने म जोरदार माग गर्दछु।